गुड मर्निङ, नमस्कार, शुभ प्रभात सबैजनामा। आज हामी अलिकति एबाकसको बारेमा डिस्कस गर्छौँ। एबाकस भन्ने चिज हिजो आज एकदम ट्रेन्डिङमा छ स्कुलहरूमा। त्यो ट्रेन्डिङमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ के कुरा सोच्दैछौँ भने बच्चाहरूले यो कुरा सिक्नुलाई धेरै जरुरी छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले। र यो सिक्नको लागि आज मैले जे जति जानेको छु त्यसको बारेमा अलिकति हजुरहरू समक्ष यो कुरा राख्दैछु। हजुरहरू कृपया यसलाई हेरिदिनु होला र बुझिदिनु होला र केही समस्या भयो भने मलाई कमेन्टमा केही क्वेसन्सहरू छोडिदिनु होला है। अब हामी सुरु गर्दछौँ, हुन्छ? अब हेर्नुहोस्, यसलाई फर्स्टमा यसको परिचयबाट हामी जाउँ। यसलाई हामी एबाकस भन्दैछौँ, जुन चाहिँ हाम्रो के छ, इङ्ग्लिस भइहाल्यो। यसको हाम्रो पङ्क्चुएसन्स जुन सरी पङ्क्चुएसन्स भन्न आएछ, फोनेटिक साउन्डमा यसको साउन्ड यस्तो आउँछ है। यसलाई हामीले जसलाई आ ब व के स भनेर भन्छौँ, आ व के स, आ व केस भनेर भन्छौँ, जुन चाहिँ इङ्ग्लिस प्रोनाउन्सिएसन हो, जुन चाहिँ ब्रिटिस टोनमा पर्छ, जसको नेपाली अनुवाद रह्यो तपाईँको गणना पाटी। गणना पाटी भनेर हामी यसलाई चिन्छौँ हैन। यो रह्यो यसको के भयो परिचय है नेपालीमा। गणना पाटी भन्ने बित्तिकै त हामीले योभन्दा बढी कुरा बुझाउनु पर्ने छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि गन्ने जुन पाटी छ हामीले पहिला पढेको होला, जुन हाम्रो पुरानो टिचरहरू हुनुहुन्थ्यो, के सरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले स्लेट पाटी भन्ने चिजहरू बुझ्नुभएको होला हैन। अब यो रह्यो हाम्रो एबाकसको चित्र, जुन चाहिँ हामीले यसलाई अलिकति बुझौँ। यो चाहिँ एबाकसको पुरै फर्म्याट भयो र यसमा हामीले यसलाई चाहिँ के भन्छौँ भने रड भन्छौँ। यसलाई हामीले रड भन्छौँ र यो रड सबै एबाकसमा फरक फरक आउन सक्छ र यो रडहरू कुनैमा 5वटा, कुनैमा 7वटा, कुनैमा 10वटा, कुनैमा 12वटा, यस्तो गरेर फरक फरक आउन सक्छ। र यसलाई हामीले बिट भन्छौँ। यसलाई हामी बिट भन्छौँ, जुन चाहिँ बिट भनेको तपाईको अंश, नेपालीमा अंश भनेर भन्छ हैन। त्यसलाई हामीले के भन्छ, बिट भन्छौँ। यो बिट पनि तपाईको कुनैमा दुईटा भएको आउन पनि सक्छ हैन, कुनैमा सिंगल पनि आउँछ। विशेष गरेर तपाईहरुले यदि गुगल चाहे के भन्छ इन्टरनेटद्वारा हेर्नुहुन्छ भनेदेखि सिंगल डबल भएको प्राय त सिंगल आउँछ, तर डबल भएको पनि हामीले भेट्छौँ है। र यो तलको बिट हो, यसलाई हामीले लोअर बिट भन्छौँ, यसलाई अप्पर बिट भन्छौँ। र यो हामीले देख्दाखेरि इमेजहरूमा प्राय जसो यस्तो खालको भेट्छौँ। र आज हामीले यसमा धेरै कुरा त अब यो सम्बन्धी हामीले डिपली जान्दैनौँ हैन। आज चाहिँ हामीले नर्मली अब बजारतिर हामीले एबाकस बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ कसरी सिकाउने र कस्तो खालको एबाकसहरू एभाइलेबल छ भनेर भन्दाखेरि चाहिँ हामीलाई यस्तो खालको एबाकसहरू पनि भेटिन्छ, जुन चाहिँ हाम्रो प्राइमेरी लेभलदेखि जुन बच्चाहरूलाई हामीले सिकाउन चाहन्छौँ यो खालको एबाकस चाहिँ हामीले बजारमा नर्मली पनि हामीले भेटिरहेको छौँ हैन। यो एबाकसलाई चाहिँ हामीले यहाँबाट हामी हेर्न सक्छौँ। यसको यहाँ चाहिँ के भन्छ 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 सम्म छ। 100 सम्ममा यसमा हामीले चाहिँ के भेट्छौँ भनेदेखि यो रड भइहाल्यो, यो रड र यो बिटहरू चाहिँ यसमा चाहिँ 10वटा बिट छ है, 10वटा, 1 2 3 4 5 6 7 8 9 10, जम्मा यसमा 10वटा बिट छ। र यो पनि 10 10 10 10 गरेर यो 100वटा बिट छ, जसमा काउन्टिङ गर्नको लागि एकदम सजिलो छ बच्चाहरूको लागि। र हामीले जुन बच्चाहरू जुन बिगनर छ, जुन सुरु गरेको हुन्छ, त्यो बच्चाहरूको लागि चाहिँ हामीले यो कुराहरू चाहिँ उसलाई काउन्ट गराउन सक्छौँ। जस्तै 1 2 3 4 10 भइहाल्यो, 11 12 13 14 15 16 17 18 19 20 हैन। त्यस्तै गरी 21 22 गरेर हामी क्रमशः अगाडि बढ्न सक्छौँ 100 सम्म। तर अब यसैमा हामीले चाहिँ अर्को एउटा फर्मेसनमा जान्छौँ भनेदेखि यो एबाकसमा चाहिँ हामीले जस्तै कि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब यस्तो गरेर पनि हामीले रडलाई त्यसरी लिन सक्छौँ है। जस्तै कि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब गरेर। तर हामीले बच्चाहरूलाई 1 टेन्स गरेर जुन 100, 1000 जुन गरेर हामीले सिकाइरहेको हुन्छौँ, त्यसमा चाहिँ बच्चाहरूलाई जस्तै कि सामान्य नम्बरहरू हामी दिन सक्छौँ है। सामान्य नम्बर कस्तो खालको भन्दाखेरि बच्चालाई जस्तै मान्नुहोस् 33 निकाल्नु भनेर भन्नु पर्यो भने 33 निकाल्नको लागि हामीले के गर्छौँ त, फर्स्टमा ठुलो नम्बरलाई लिन्छौँ है, ठुलो सङ्ख्यालाई। 33मा हामीले के गर्छौँ, फर्स्टमा 30 निकाल्छौँ। 30 निकाल्नको लागि हामीलाई फर्स्टमा अब यो हाम्रो 1 टेन्स भयो हैन, टेन्सबाट हामीले के गर्यौँ फर्स्टमा 1 टेन्स 20 अनि त्यसपछि 30। अब त्यसपछि माथि हामीले के गर्छौँ 31, 32, 33 गरेर हामीले यसरी बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। र यो सिकाउँदाखेरि हामीले हेर्नुहोस् है, यसलाई हामीले टेन्सको काउन्टमा राखेको छौँ, यो वान्सको काउन्टमा राखेको छौँ भनेदेखि यो टेन्समा आउँदाखेरि 30 भयो र यो 3 निस्क्यो, त 33 यसरी हामीले बनाउने गर्छौँ। एबकसको यो प्रोसेस हो। त्यस्तै गरी अब हामीलाई यो कुरा बुझ्नुभयो होला, हजुरहरूले बुझ्नु भएको छैन भने फेरि एकचोटि भन्नु होला, पहिलोचोटि भिडियो बनाएको अलिकति गडबड पनि हुनसक्छ हैन। अब त्यस्तै गरी अर्को आउँ हामी 103 निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त, त्यस्तै गरी अघि हामीले भनिसक्यौँ 1 टेन्स 100, 100 भन्ने बित्तिकै 100 हामीले निकाल्यौँ हैन, 100 आयो यहाँ। अब यो बिचमा 0 छ भनेदेखि हामीले यसलाई काउन्ट गर्दैनौँ, अब एकैचोटि हामीले 3 निकाल्छौँ, 1 2 3, अब 103 भयो यो है। बुझिराख्नु भएको होला, मलाई विश्वास छ हैन। त्यस्तै गरी अब हामी थाउजन्डको के भन्छ उसमा जान्छौँ भनेदेखि थाउजन्डको ऱ्याङ्कमा जस्तै कि 1000 हैन 47 हामीले यो निकाल्नु पर्यो भनेदेखि हामीले के गर्छौँ त, फेरि 1 टेन्स 100 1000, 1000 भनेपछि 1 छ, 1000 छ हैन, 1000लाई फर्स्टमा लिन्छौँ, त्यही भएर हामीले के गर्छौँ 1लाई अगाडि निकाल्यौँ। त्यसपछि यसमा 0 छ, 100मा यहाँ 0 छ हैन, यो 0 हुँदाखेरि यसको कुनै बिट यता सर्दैन र त्यसपछि हामीले फेरि टेन्सलाई लिन्छौँ। टेन्सलाई लिँदाखेरि के हुन्छ, यहाँ 4 आएको छ है, 4 आएको छ भनेदेखि 1 2 3 4, अब यो भयो हाम्रो 1040 को उसमा छ प्यारलमा है। त्यसपछि हामीले यसलाई वान्समा हामी 7 लिएको छौँ, त के हुन्छ हाम्रो 7, 1 2 3 4 5 6 7। अब यो तपाईले हेर्नु होला, यसमा 7वटा बिट छ, यसमा 4वटा र यसमा एउटा बिट छ। त यो हामीले 1 tens 100 1000, 1047, 1047 कुरा बुझ्नुभयो होला हैन। अब त्यस्तै गरी हामी हेरौँ त्यसमा 2755 हामीले यदि लिन्छौँ भनेदेखि यो चिज हजुरहरूलाई म फेरि पनि बुझिसक्नुभयो होला, फेरि एकचोटि यो अझै गरिदिन्छु हैन, यो चिजलाई अलिकति बुझिदिनुहोस्। अब हेर्नुहोस् है, फर्स्टमा हामीले के गरेको त 1 टेन्स 100 1000, अब 2, फर्स्टमा 2000, 1 tens 100 1000, 1 2, 2000 भयो। त्यसपछि 100मा हामी आयौँ, 100मा आउँदाखेरि यहाँ 7 छ, यो 7 हामीले 1 2 3 4 5 6 7 है। अनि त्यसपछि हाम्रो टेन्समा 5 छ, हामीले के गर्छौँ 5 निकाल्छौँ, 1 2 3 4 5। अब त्यस्तै गरी वान्समा पनि 5 छ, 1 2 3 4 5। अब यहाँ हाम्रो 2755 है। यसरी हामीले काउन्टिङ गर्छौँ र यो फर्स्ट हाम्रो काउन्टिङ हो। अब हामी अर्को भिडियोमा, हुन सक्ला यो अलिकति लेन्दी होला, त्यही भएर अर्को भिडियोमा चाहिँ हामी अब एडिसन को बारेमा हामी अलिकति डिस्कसन गर्छौँ। मलाई आशा छ तपाईहरुले यसलाई राम्रोसँग बुझ्नुभयो होला। हस्, thank you.